ल यो क्वेसन हेरौँ त। अब 2075 साल जिआई केमा सोधेरहेछ यो। डिफाइन डेसी नर्मल सोलुसन, यो गर्न सकिन्छ है। 12 gram of commercial zinc is made to react with excess dilute H2SO4 है। एक्सेस डाइल्युट H2SO4 भनेको धेरै H2SO4सित रियाक्सन गराइयो ताकि चाहिँ जिङ्क चाहिँ त्यसमा कम्प्लिटली के भयो त, डिजल्भ भयो त्यसैमा। तर H2SO4 पुरै सकिएको छैन, अझै बचेछ अझै है। जिङ्कलाई पुरै रियाक्ट गराउँदा पनि H2SO4 अझै त्यसमा एमाउन्ट बचेको छ अझै। The total volume of H2 gas was found to be 4.2 liters. Hydrogen gas कति भेटियो भन्दाखेरि 4.2 liters at 570 mmHg pressure. यो रियाक्सन गराउँदाखेरि हाइड्रोजन ग्यास निस्किन्छ। जिङ्कलाई H2SO4सित रियाक्सन गर्दाखेरि हाइड्रोजन ग्यास निस्किन्छ है। र त्यो हाइड्रोजन ग्यास चाहिँ 570 mmHg प्रेसरमा र 279 केल्भिन टेम्परेचरमा चाहिँ 4.2 लिटर छ है। भने पछाडि percentage purity of the zinc कति छ भन्नुको मतलब जिङ्क प्योर रहेनछ है, जिङ्कमा चाहिँ मिसावट रहेछ भन्नाले त्यसमा भएको चाहिँ अरू अरू केही हुनसक्छ होइन। 12 ग्राममा अरू अरूको मासले गर्दा पनि त्यो 12 ग्राम हुनसक्छ। ल जिङ्क प्लस H2SO4 गरेर हाम्रो चाहिँ रियाक्सन भयो ZnSO4 plus के भन्दाखेरि हाइड्रोजन ग्यास है। त हाइड्रोजन ग्यास कति निस्किन्छ त? जति जिङ्क हुन्छ होइन। H2SO4 त प्रशस्त मात्रामा छ होइन, त जति जिङ्क हुन्छ त्यति ZnSO4 बन्छ होइन। त जतिवटा ZnSO4 बन्छ त्यतिवटा हाइड्रोजन डिस्प्लेस हुन्छ, यहाँ हाइड्रोजन त्यतिवटा बन्छ फर्मेसन है। त मतलब हाम्रो चाहिँ हाइड्रोजन ग्यास कति बनेको छ, नम्बर अफ मोल थाहा भयो भने हामीले नम्बर अफ मोल जिङ्कको पनि थाहा हुन्छ। त्यस पछाडि मोल थाहा भएपछि मास थाहा हुन्छ है, ठिक छ। ल अब चाहिँ हाइड्रोजन ग्यासको के निकालौँ त हामी? नम्बर अफ मोल निकालौँ, ठिक छ। ल हाइड्रोजन ग्यासको H2 gas है, त H2 ग्यासको दिएको छ 4.2 लिटर, भोल्युम दिएको छ कति? 4.2 लिटर दिएको छ। तर यहाँ प्रेसर कतिमा छ त भन्दाखेरि प्रेसर छ 570 mmHg छ प्रेसर होइन। र हाम्रो चाहिँ टेम्परेचर कति छ त भन्दाखेरि टेम्परेचर छ 279 केल्भिन, ठिक छ। त यो भोल्युमलाई हामी एसटिपीमा कन्भर्ट गर्न सकिन्छ। एसटिपी भन्नाले प्रेसर कति भन्दाखेरि हाम्रो चाहिँ 760 सी लेभलको प्रेसर 760 mmHg, temperature कति भन्दाखेरि 273 केल्भिन टेम्परेचर है। यसमा कन्भर्ट गरेर भोल्युम निकाल्न सकिन्छ र त्यहाँबाट चाहिँ नम्बर अफ मोल निकाल्न सकिन्छ है। 22.4 लिटर कुनै पनि ग्यासको है एट एसटिपी भन्नाले यो प्रेसर र यो टेम्परेचरमा कुनै पनि ग्यासको भोल्युम 22.4 लिटर छ भने त्यो ग्यास कति मोल हुन्छ त? त्यो ग्यास 1 मोल हुन्छ, त्यो ग्यासको एमाउन्ट 1 मोल हुन्छ, ठिक छ। एसटिपीमा, एसटिपी भन्नाले यही प्रेसर र यही टेम्परेचर, त्यही भएर हामीले केमा कन्भर्ट गर्न खोजेको? यही प्रेसर र यही टेम्परेचरमा कन्भर्ट गर्न खोजेको हो है। त हामी कन्भर्ट गरौँ त P1 V1 by T1 equal to P2 V2 by T2 गरेर कन्भर्ट गर्न सकिन्छ। P1 V1 भन्नाले 570 लगायो भने भोल्युम कति लगाउनु पर्यो? 4.2 लगाउनु पर्यो। टेम्परेचर कति लगाउनु पर्यो? 279 लगाउनु पर्यो है। इक्वल टु प्रेसर 760 लगाएँ, भोल्युम निकाल्नु पर्यो। टेम्परेचर कति लगाएँ त? 273। यहाँबाट मेरो भोल्युम कति आयो त? यहाँबाट मेरो भोल्युम आउँछ, क्यालकुलेटरमा गर्ने है। भोल्युम मेरो आएको छ 3.082258 आएको छ है। यति मेरो भोल्युम आएको छ। र 22.4 लिटरको 1 मोल हुन्छ भने है, यो त एसटिपीमा भोल्युम हो यो पनि होइन। स्ट्यान्डर्ड टेम्परेचर प्रेसर चाहिँ 760, स्ट्यान्डर्ड टेम्परेचर पनि 273 केल्भिन, त्यो पनि हामीले रिफरेन्स स्ट्यान्डर्ड मानेको छ है। त यदि एसटिपीमा 22.4 लिटरको 1 मोल हुन्छ भने 3.08।
2258 लिटरको कति हुन्छ त? यो लिटर हो है सबै, किनभने यो 4.2 लिटर थियो सुरुमा, त यो पनि मेरो के भयो त? लिटर भयो। त यति लिटरको कति मोल हुन्छ त? 1 डिभाइड बाई 22.4 इन्टु 3.082258 मोल हुन्छ है। भनेपछि 58 डिभाइड बाई मैले के गरेँ त? 22.4 गरेँ है। गर्दाखेरि कति आयो त मेरो भन्दाखेरि 1.37 ए 0.1376 मोल आएको छ है। यति मोल आएको छ। 75 अथवा 76 आउला, केही छैन त्यसमा है। यति आएको छ। यसलाई चाहिँ सिधै निकाल्न सकिन्छ। कसरी भन्दाखेरि PV equal to nRT formula लगायो भने सिधै नम्बर अफ मोल आउँछ है। PV equal to nRT वाला फर्मुला लगायो भने सिधै आउँछ। त्यसको लागि के थाहा हुनुपर्छ त? आरको भ्यालु थाहा हुनुपर्छ। आरको भ्यालु चाहिँ क्यालकुलेटरमा पनि सायद होला, कन्स्ट्यान्ट भन्ने सेभ हुन्छ है। अलरेडी कन्स्ट्यान्टहरू सिफ्ट 7 दबायो भने त्यहाँ कन्स्ट्यान्टहरूको भ्यालु नम्बर अनुसार चाहिँ सेभ भएको छ। यसरी पनि निकाल्न सकिन्छ। Number of mole equal to के भयो त? PV by RT. आरको भ्यालु थाहा छ भने सिधै यसरी निकाल्न सकिन्छ। प्रेसर कति? प्रेसर हुन्छ 100 760, ए 760 होइन, 700 कति छ प्रेसर? प्रेसर चाहिँ हाम्रो 570 छ, 570 प्रेसर छ। भोल्युम 4.2 लिटर छ होइन। त आर भनेको कति छ त? आर भनेको हाम्रो हुन्छ 0.0821 हुन्छ है, 0.0821। यो 11 क्लासमा धेरै गरियो होइन ग्यास लहरू होइन। त आरको भ्यालु त बिर्सिन सकिन्छ। 279 है टेम्परेचर। यो गर्दा पनि मेरो त्यही आउँछ है, 0.1375 मोल आएको छ। त केही फरक पर्दैन, 0.1376 0.1375 लगभग लगभग उस्तै गर्न सकिन्छ है दुवैलाई। ल अब नम्बर अफ मोल आइसक्यो। नम्बर अफ मोल के को हो त? यो नम्बर अफ मोल हो हाइड्रोजन ग्यासको। त हाइड्रोजन ग्यास जति मोलमा हुन्छ यो ब्यालेन्स गर्ने है। पहिला रियाक्सनलाई ब्यालेन्स गर्नु पर्यो सबैभन्दा सुरुमा। रियाक्सनलाई ब्यालेन्स गरिसके पछाडि बल्ल के गर्ने त? यो ब्यालेन्स छ, जेडएन एउटा एउटा जेडएन, सल्फेट एउटा एउटा सल्फेट, हाइड्रोजन दुईवटा हाइड्रोजन दुईवटा, ब्यालेन्स है। त एक मोल हाइड्रोजनको लागि एक मोल नै जिङ्क चाहिने रहेछ। त यहाँ कति मोल हाइड्रोजन छ त? मोल अफ न एमाउन्ट अफ हाइड्रोजन कति छ त? 0.1375 मोल छ। भनेपछि जिङ्कको पनि के भयो त? यही मोल भयो है। नम्बर अफ मोल्स, जिङ्कको नम्बर अफ मोल्स पनि के आयो त? जिङ्कको एमाउन्ट पनि 0.1375 मोल आयो। यति मोल जिङ्क रहेछ, यति मोल जिङ्क चाहिँदो रहेछ। त यति मोल जिङ्कको लागि कति मास हुन्छ त है? त जिङ्कको मास हो, जिङ्कको मास हाम्रो चाहिँ यहाँ हेरौँ कति छ त? जिङ्कको मास कति छ? जिङ्कको मास 65 छ है, 65.38 दिएको छ। जिङ्कको मास त्यो प्रयोग गर्ने, 65 प्रयोग गर्छौँ हामी, किनभने सबैको मास पोइन्टमा दिएको हुन्छ, हामीले चाहिँ सबैको मास नम्बर प्रयोग गरिरहेको हुन्छ है। त 65 हामी प्रयोग गर्छौँ। 65 एक मोलको मास यो दिएको हुनुपर्छ है, जिङ्कको मास चाहिँ दिएको हुनुपर्छ है क्वेसनमा। एक मोलको मासको कति हो त? 65 ग्राम हो। भनेपछि हाम्रो जिङ्कको कति मोल आएको छ त? 0.1375 मोल आएको छ। त यो मोल भनेको कति भयो त? 65 बाई 0 बाई होइन इन्टु भयो है, किनभने एक मोलको त हाम्रो अलरेडी छ 65, त यति मोलको यति भयो इन्टु युनिटरी मेथड है, यति ग्राम भयो। त इन्टु 65 गरौँ त 1375 गरे पनि भयो, 76 गरे पनि भयो है। त इन्टु मैले 65 गर्दाखेरि मेरो आयो 8.944 आएको छ, ठिक छ। 8.944 आएको छ, 8.944 ग्राम लेखेँ है, ठिक छ। अब 8.944 ग्राम छ भने हामीले प्रयोग कति गरेछौँ त? 12 ग्राम प्रयोग गरेछौँ। जिङ्क प्रयोग गर्ने बेलामा 12 ग्राम प्रयोग गरेछौँ। चाहिन्छ कति त भन्दाखेरि 8.9944 ग्राम चाहिँदो रहेछ है।
4.2 लिटर चाहिँ हाइड्रोजन निक्लिनको लागि जम्मा यति चाहिँदो रहेछ भने पछाडि त्यसमा जिङ्क कति रहेछ त? 12 ग्राममा चाहिँ सबै जिङ्क रहेनछ, जम्मा 12 ग्राम मध्ये जम्मा 8.944 ग्राम जिङ्क रहेछ है। त पर्सेन्टेज अफ जिङ्क कति आयो त हाम्रो? पर्सेन्टेज अफ जिङ्क भनेको यसलाई गर्ने पर्सेन्टेज अफ जिङ्क भनेको 8.944 ग्राम जिङ्क रहेछ। कति भागमा भन्दाखेरि 12 ग्राममा इन्टु 100मा गर्ने, 100 भागमा कति हुन्छ त? 12 ग्राममा चाहिँ यति भयो, 100 ग्राममा कति हुनुभयो त भन्दाखेरि 8.944 कति आएको छ त? 74.533, 74.533% आएको छ। 74.5% लेखिदिएँ है, 53 लेखिदिएँ है, ठिक छ, यति लेखेँ। यदि यहाँ 75 प्रयोग गर्ने हो भने, यहाँ 76 प्रयोग गर्ने हो भने यो आउँछ है। 76 प्रयोग गर्ने हो भने, यदि 5 प्रयोग गर्ने हो भने चाहिँ अर्कै आउँछ। 65 इन्टु 0.1375 प्रयोग गर्ने हो भने त्यहाँ चाहिँ आउँछ हाम्रो 0.8.93, 8.9375 ग्राम आउँछ है। यसको पर्सेन्टेज निकाल्ने हो भने यसको पर्सेन्टेज आउँछ 74.48% आउँछ यति ग्रामको, ठिक छ। यो फर्मुलाबाट आएको यति उसो है, यो दुईटा फर्मुलाबाट, तर कुनै फरक पर्दैन है, दुवै प्रोसेस करेक्ट छ है। ल यो क्वेसन हेरौँ 30 नम्बरको 2075 सालको सेम क्वेसन रहेछ है। 12 gram of commercial zinc, question repeat हुँदो रहेछ है एकदमै। अर्को क्वेसन हेरौँ त, 2075 सालमा पनि सोधेको रहेछ, 72 सालमा पनि सोधेको रहेछ, यो पनि रिपिट भएको रहेछ, 72 सालमा सोधेर 75 सालमा है। त रिपिट भएको क्वेसन एकैचोटि गरिदिएको छ। नर्मालिटी फ्याक्टर के हो भनेर सोधेको छ, यो क्वेसन बहुत सोधेको छ है। Normality factor, how many milliliter of conc HNO3 of specific gravity 1.41 containing 69% by mass are required to prepare 500 ml of 0.5 normal HNO3 भनेको छ है। कति मिलिलिटर कङ्क के चाहियो त? HNO3 चाहियो, जसको स्पेसिफिक ग्राभिटी कति छ त? 1.41 छ है, मास पर भोल्युम, ठिक छ, कन्टेनिङ यति भने पछाडि यहाँ HNO3 को पनि भोल्युम छ। यदि स्पेसिफिक ग्राभिटी भनेको छ भने त्यहाँ चाहिँ नाइट्रिक एसिडको पनि आफ्नो भोल्युम छ भनेको, ठिक छ। भन्न पनि कङ्क HNO3 भनेको छ हैन, त्यसको मतलब के अलिकति पनि पानी नमिसाएको है। त जति पनि भोल्युम छ त्यो भोल्युम HNO3 कै भोल्युम हो है। यदि डाइल्युट भनेको छ हैन, त त्यतिखेर के हुन्छ त भन्दाखेरि त्यतिखेर जति पनि भोल्युम हुन्छ पानीको भोल्युम हुन्छ। सोलुसन भन्ने बित्तिकै त्यहाँ चाहिँ सबै घुलेका हुन्छन्, उनीहरूको आफ्नो इन्डिभिजुअल भोल्युम हुँदैन, पानीकै भोल्युममा मिसिएका हुन्छन् र उनीहरू मिसिँदाखेरि कुनै पनि भोल्युम इन्क्रिज भएको हुँदैन। यो कुरा चाहिँ सोलुसनमा चाहिँ क्लास 9 मै थियो है। ल अब चाहिँ पर्सेन्टेज बाई मास भनेको के हो त? पर्सेन्टेज बाई मास त्यो भनेको तर चाहिँ त्यसमा जति HNO3 छ सबै HNO3 होइनन् है, जम्मा 69% मात्रै के हो त? HNO3 हो है। बाँकी के हो त? बाँकी अरू केही होला, पानी नै होला, ठिक छ। कङ्क भन्नलाई त कङ्क भनेको छ है। त मतलब के बुझ्नु पर्यो भन्दाखेरि त्यसमा भएको एउटा स्याम्पल छ अथवा केही छ कङ्क HNO3 को होइन, त्यसमा चाहिँ सबै HNO3 छैन भनेर बुझौँ त्यति मात्रै है। किनभने इम्प्युरिटिज जब यस्तो कुरा आउँछ तब त्यहाँ के छ भन्ने कुरा हामी हेर्दैनौँ, कति छ HNO3 त्यो त्यतिले हामीले काफी हुन्छ है। जुन हामीले कङ्क HNO3 लियौँ त्यसमा चाहिँ हाम्रो 69% मात्रै के छ त HNO3 छ है। मास बाई मास फेरि है, टोटल मासको 69% मात्रै HNO3 को मास हुन्छ है। ल भनेपछि 69% मात्रै हुने भयो होइन। अब यसको नर्मालिटी निकालौँ त। नर्मालिटी कसको निकाल्ने भन्दाखेरि HNO3 को मात्रै है। यता कति प्रिपेयर गर्न लागेको छौँ त्यो थाहा छैन हामीलाई हैन। अहिले यतिको मात्रै हामी नर्मालिटीको फर्मुला गरौँ है। त नर्मालिटी is equal to के हुन्छ त? Number of gram equivalent, number of gram equivalent divide by volume in litre हुन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के भन्दाखेरि हामी त HNO3 को गर्ने हो, त्यस कारणले गर्दाखेरि मास अफ HNO3 है। त HNO3 कति मास छ भन्दाखेरि जम्मा 69% मात्रै मास छ HNO3 को, त्यसको equivalent mass into volume in litre हैन। त मास अफ HNO3 कति छ त भन्दाखेरि 69% मात्रै छ। 69% भनेको 16/100 इन्टु टोटल मास, जुन मास चाहिँ लिएको छौँ हामी है, त्यो टोटल मासको जम्मा 69% मास छ भने टोटल मास चाहिँ एम भयो है। 69/100 इन्टु एम भनेको मास अफ HNO3 आयो, 69% अफ टोटल मास एम है। त यो भयो equivalent weight into volume in litre है। त यो मास बाई यो भोल्युम भनेको डेन्सिटी हो, ठिक छ, डेन्सिटी हो त्यो भनेको टोटल मास बाई भोल्युम है, किनभने त्यही मासको यो भोल्युम हो, भोल्युम त अरू छैन कुनै हैन, त त्यही मासको यो भोल्युम हो। त यसको हामी चाहिँ मिटर क्युबमा लेख्छौँ है, डेन्सिटी चाहिँ केजी पर मिटर क्युबमा लेख्छौँ डेन्सिटी। त्यस कारणले गर्दाखेरि यसलाई मासलाई केजीमा लगाऊँ, भोल्युमलाई पनि केमा लगाऊँ त लिटरमा छ, मिटर क्युबमा लगाऊँ है। 69/100 है, ई पनि यहीँ आयो है, ई पनि कहाँ आयो त यहीँ आयो, ठिक छ। इन्टु मास बाई के भयो त डिभाइड बाई 1000 गऱ्यो भने यो केजीमा गयो। भोल्युमलाई डिभाइड बाई 1000 गऱ्यो भने के हुन्छ त यो जान्छ केमा मिटर क्युबमा जान्छ, किनभने 1 metre cube equal to 1000 litre है, 1 cm cube equal to 1 millilitre, यो सम्झिराख्ने, ठिक छ। लिटरलाई मिटर क्युबमा लगेँ भोल्युमलाई है। अब यो के भयो त भन्दाखेरि डेन्सिटी केमा गयो त यो मास अपन भोल्युम, मास पनि केजीमा छ भोल्युम पनि केजीमा छ है। अब त्यही पनि यो काटियो है, के भयो त भन्दाखेरि 69/100 ई लेखेँ, यो मास अपन भोल्युम के हो त डेन्सिटी हो, ठिक छ, डेन्सिटी हो। अब स्पेसिफिक ग्राभिटी भनेको के हो त? स्पेसिफिक ग्राभिटी भनेको स्पेसिफिक डेन्सिटी हो फेरि है। Density of any substance divide by density of वाटरलाई भन्छ स्पेसिफिक ग्राभिटी। केलाई भन्छ specific gravity? Density of any substance divide by density of water. वाटरको density र कुनै पनि सब्सटेन्सको डेन्सिटीको रेसियोलाई के भन्छ त भन्दाखेरि स्पेसिफिक ग्राभिटी भन्छ। पानीभन्दा कति हलुका छ अथवा कति गह्रौँ छ, ठिक छ, डेन्सिटी भन्दा। त भन्दाखेरि यो HNO3 को डेन्सिटी भयो। HNO3 भनेको त्यो स्याम्पलको पुरै है, त्यो पुरै स्याम्पलको टोटल मास एमको 69% मात्रै छ त्यसमा है। तर यो हाम्रो चाहिँ अब के भयो त भन्दाखेरि यो दिएको छ स्पेसिफिक ग्राभिटी 1.41। त डेन्सिटी अफ HNO3 रो लेखौँ। डेन्सिटी अफ वाटर भनेको के त? वाटर भनेको वाटरको डेन्सिटी हो 1000 kg per metre cube, kg per metre क्युबमै हुनुपर्छ है, किनभने हामी केजी पर मिटर क्युबमै गरिरहेछौँ। त 1.41 इन्टु 1000 भयो भएन डेन्सिटी अफ कसको HNO3, त्यही पनि टोटल मास एमवालाको है, किनभने जुन हामीले HNO3 लिएछौँ त्यसको प्युरिटी 69% छ है, तर हाम्रो चाहिँ डेन्सिटी भनेको के हो त भन्दाखेरि हामीले लिएकै पुरै HNO3कै हाम्रो के हो त मास अपन भोल्युम हो के, हैन? कुरो बुझिन्छ? ल रोमा त्यो पुट गरौँ। अब के हुन्छ त 69/100 ई इन्टु रोको ठाउँमा के भयो त 1.41 इन्टु 1000 भयो भएन? त यहाँ 100 र यो दुईटा जिरो काटिन्छ, के भयो त 69 इन्टु 1.41 इन्टु 10 डिभाइड बाई ई आयो। त यहाँबाट एउटा सिधै फर्मुला लेख्ने गरिन्छ है। त्यो फर्मुला भनेको के हो भन्दाखेरि 69 कुन भ्यालु हो, सिधै भ्यालु मात्रै हेर्ने, 69 भनेको पर्सेन्टेज वेट बाई वेट हो कि होइन? पर्सेन्टेज डब्लु बाई डब्लु, सिधै 69 पुट गर्ने हो, फेरि 69 बाई 100 पुट गर्ने होइन, 69 सिधै पुट गर्ने हो भने यो गर्ने इन्टु स्पेसिफिक ग्राभिटी 1.41 भनेको स्पेसिफिक ग्राभिटी हो है, इन्टु के आयो त 10 आयो, डिभाइड बाई के आयो त डिभाइड बाई इक्विभ्यालेन्ट वेट आयो HNO3 को। यो कसको नर्मालिटी हो? HNO3 को नर्मालिटी हो है। यदि प्युरिटीवाला यस्तो कुरा आयो भने यो फर्मुला लाग्छ, तर यो फर्मुला कसरी आएको हो त? त्यसरी नै आएको, gram equivalent by volume in लिटरबाटै आएको हो है। तर त्यहाँ कति ग्राम HNO3 छ त्यही मात्रै हामीले ऊ हेर्ने हो। प्युरिटी हेर्दाखेरि लिएको सबै मास त HNO3 छैन नि त्यहाँ होइन। HNO3 लिएको जति मास हामीले लिएछौँ सबै मास HNO3 छ त छैन, 69% मात्रै HNO3 छ, बाँकी त यत्तिकै के हो त हाम्रो भन्दाखेरि इम्प्युरिटी हो बाँकी त। ल है, यसरी गर्नु पर्यो। अब चाहिँ हामी गरौँ। अब नर्मालिटी आयो, नर्मालिटी निकाल्न सकिन्छ। इक्विभ्यालेन्ट वेट कति हुन्छ त HNO3 को? HNO3 को इक्विभ्यालेन्ट वेट हुन्छ 63 हुन्छ है। मास बाई HNO3 भनेपछि एउटा मात्रै हाइड्रोजन रिप्लेसेबल छ, H plus NO3 minus, चार्जले divide गर्दा पनि हुन्छ है, त 1 हुन्छ, त्यसको मासै हुन्छ 63। गनेर हेर्ने, नाइट्रोजनको 14, अक्सिजनको 16, 16 त्यहाँ कति हुन्छ प्लस 1 गर्ने है, 63 डिभाइड बाई लास्टमा चाहिँ 1 हुन्छ। भनेपछि यो कति आयो त भन्दाखेरि 69 इन्टु 1.41 इन्टु 10 बाई 63 भयो है। त त्यो गर्दाखेरि हाम्रो आउँछ 15.44 नर्मल आउँछ है। यति त हाम्रो कन्सन्ट्रेसन छ हैन। अब चाहिँ 500 ml र 0.5 नर्मालिटीको गराउनको लागि कति लिनुपर्छ त? ल अब यहाँ क्वेसनले के भने भन्दाखेरि how many millilitre of conc HNO3 लिनु पर्यो जसबाट चाहिँ हामीले 500 ml 0.5 normal बनाउन सकिन्छ है। त हामीलाई चाहिएको number of gram equivalent same हुनु पर्यो। भन्नुको मतलब भोल्युम हामीले यत्तिकै बढाउन घटाउन मिल्छ है, चाहे चाहिँ 500 ml बनाऊ चाहे 1 लिटर बनाऊ, त हामीलाई मतलब छैन, पानी थपेर बनाउने हो हैन। त त्यहाँ चेन्ज के नहुने हो भन्दाखेरि त्यहाँ हामीले HNO3 को मात्रा जहाँबाट लिएछौँ त्यही प्रयोग गर्ने हो है। त HNO3 मैले कहाँबाट लिएछु त? यतातिरबाट लिएछु हैन, 69% बाई मास गरेर लिएको छु है। त कति भोल्युम लिँदाखेरि चाहिँ है, अब मैले 1 लिटर लिएँ भने के हुन्छ त यसको, कति भोल्युम लियो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट ठ्याक्कै यसको लागि बराबर आउँछ, सेम आउँछ। 500 ml of 0.5 normal HNO3 बनाउनको लागि कति नम्बर अफ HNO3 चाहिन्छ अथवा कति ग्राम इक्विभ्यालेन्ट अफ HNO3 चाहिन्छ है। त्यो कहाँबाट आउनु पर्यो त? यताबाट आउनु पर्यो है। त्यसको लागि कति मिलिलिटर यहाँ लिनु पर्यो हैन। 1 लिटर लियो भने त यसको कन्सन्ट्रेसन कति भइहाल्छ त? 15.44 भइहाल्छ, हुन्छ हुँदैन? 15.44, 15.44 नर्मल भनेको के हो त भन्दाखेरि 1 लिटर सोलुसनमा 15.44 नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छन् भनेको हैन, कन्सन्ट्रेसन त्यही भनेको हैन, 15.44 आएको यतापट्टि हो। त अब यो कन्सन्ट्रेसन छ भने यसको यो कन्सन्ट्रेसनको कति एमएल लिनु पर्यो, ठिक छ, भनौँ V1 भोल्युमको चाहिँ हामीले लिनु पर्यो है, ठिक छ। त त्यो हामीले जुन लिएको छौँ 69% बाई मास, त्यो नै के दिएको छ त? कन्सन्ट्रेसन दिएको हो। के दिएको? कन्सन्ट्रेसन दिएको त्यो 69% बाई मास जुन दिएको छ 69% बाई मास, त्यो के हो त? कन्सन्ट्रेसन हो। त्यो कन्सन्ट्रेसनलाई हामीले केमा कन्भर्ट गऱ्यौँ त? नर्मालिटीमा कन्भर्ट गऱ्यौँ। कति आयो भन्दाखेरि 15.44 नर्मल आयो है, ठिक छ, यति नर्मल आयो भनेपछि यति नर्मल यति कन्सन्ट्रेसनको सोलुसन त्यो रहेछ त्यो है।
कन्सन्ट्रेसन दिएको हो त्यो 69% बाई मास। कहिलेकाहीँ सिधै नर्मालिटीमा नदिएर चाहिँ यस्तो पर्सेन्टेज बाई मासमा दिएको हुन्छ कन्सन्ट्रेसन है। कुरा बुझिन्छ? स्पेसिफिक ग्राभिटी दिनुपर्छ, त्यसको लागि कन्सन्ट्रेसन पर्सेन्टमा पनि दिन्छ है। त कति भोल्युम लिनु पर्यो यो भन्दाखेरि भोल्युम कति लिँदाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के आउँछ त? यसमा चाहिने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर आउँछ हैन। त्यसबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट HNO3 चाहिएको छ त भन्दाखेरि 500 ml बनाउनु पर्यो, त्यही पनि 0.5 नर्मालिटीको। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट GEQ भनेको के भयो त? 500 इन्टु 0.5 भयो। त GEQ भनेको कति भयो त? 500 इन्टु 0.5 भनेको 50 इन्टु 5 250 भयो, त्यही भयो है। 500 इन्टु 0.5 250 भयो। ल अब चाहिँ यहाँ भनेको छ हाम्रो कन्सन्ट्रेसन केमा दिएको छ त? पर्सेन्टेजमा दिएको छ। त्यो कन्सन्ट्रेसनलाई हामीले केमा कन्भर्ट गऱ्यौँ? नर्मालिटीमा कन्भर्ट गऱ्यौँ। भनेपछि भोल्युम इन्टु नर्मालिटी गरेर के आउँछ त? यहाँ पनि ग्राम इक्विभ्यालेन्ट आउँछ है। Gram equivalent of HNO3 equal to volume कति लिनुपर्छ, नर्मालिटी कति आएको छ त भन्दाखेरि 15.44 नर्मल आएको छ है। त यहाँ लिएको जति ग्राम इक्विभ्यालेन्ट लिएको छौँ है त्यो पुरै HNO3 यहाँ प्रयोग गर्ने हो। भोल्युम बढाउने काम केले गर्ने हो त? पानी थपेर गर्ने हो। HCl त यहाँ HNO3 त जति यहाँबाट लिने हो HNO3, त्यो HNO3 पुरै यहाँ लग्ने हो। अब पानी मिसाउँदा मिसाउँदै उसको चाहिँ भोल्युम कति पुर्याउने हो त? 500 ml पुर्याउने हो भोल्युम है। पानी मिसाउँदा मिसाउँदै र पानी मिसाउँदा मिसाउँदै त्यसको भोल्युम त बढ्यो, साथसाथै त्यसको कन्सन्ट्रेसन घट्दै घट्दै जान्छ। त्यो कन्सन्ट्रेसन कति भयो त? 0.5 भयो कन्सन्ट्रेसन। त्यो कुरा यहाँ ख्याल गर्ने है। यहाँ कन्सन्ट्रेसन के छ त? हाई छ, 15.44 छ कन्सन्ट्रेसन। त्यो कन्सन्ट्रेसनलाई घटाएर हामीले के गर्यौँ त? त्यो कन्सन्ट्रेसनलाई हामीले घटाएर चाहिँ पुऱ्याइदियौँ 5मा, 0.5मा, ठिक छ। ल अब चाहिँ यो बराबर के हुनु पर्यो त? यो हुनु पर्यो, बुझ्यो यहाँ, नत्र भने यो फर्मुला छ, ठिक छ। यहाँ भएको V1 into N1 equal to V2 into N2 है। यो भनेको के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो है। त यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला, यहाँ formula concentration into volume, concentration into volume. Number of gram equivalent HNO3 चाहिँ सेम प्रयोग गर्ने हो, पानी थपेर त्यसलाई डाइल्युसन गर्ने हो। ओस्टवाल्ड डाइल्युसन ल भन्छ यसलाई, के भन्छ? ओस्टवाल्ड डाइल्युसन ल। HNO3 को एमाउन्ट चाहिँ जति छ त्यति नै छ, पानी थपेर कन्सन्ट्रेसन घट्ने बढ्ने भइरहेछ, भोल्युम घट्ने बढ्ने भइरहेछ, मात्र भोल्युम चेन्ज भइरहेछ, भोल्युम मात्र चेन्ज भइरहेछ, HNO3 change भएको छैन, ठिक छ। HNO3 बराबर छ है। त्यस कारणले गर्दाखेरि यसमा भोल्युम इन्टु नर्मालिटी कन्सन्ट्रेसन गर्दाखेरि HNO3 को मात्रा आउँछ। यसमा पनि के आउँछ त? भोल्युम इन्टु कन्सन्ट्रेसन गर्दाखेरि HNO3 को मात्रा आउँछ। त HNO3 को मात्रा चाहिँ बराबर छ के। एमाउन्ट भनेको एमाउन्ट चाहिँ केमा? नम्बर अफ ग्राम इक्विभ्यालेन्टमा। मोल्समा लिए पनि बराबर लिने हो, मोल्समा लिँदा पनि त्यो बराबर लिएको हो। नम्बर अफ मोल्स पनि एउटै हो है। Number of gram equivalents, number of moles उस्ता उस्तै हो, उनीहरू नम्बर हो के, ठिक छ। त यहाँबाट आयो कति? V1 कुन राख्ने? V1 into N1 कति राखिदिउँ? 51.44 राखिदिउँ। त्यसअनुसार V2 भनेको हाम्रो 500 भयो, N2 भनेको 0.5 भयो। यहाँबाट के आयो त? V1 equal to 500 भनेको 250 भयो, यो 250 डिभाइड बाई 15.44 भयो है। 250 डिभाइड बाई 15.44 गर्दाखेरि क्यालकुलेटरमा आयो मेरो 16.19, 16.1917 भोल्युम आयो मिलिलिटरमा है। त यहाँ भोल्युम चाहिँ जुनसुकैमा लिँदाखेरि पनि भयो, किनभने दुवैतिर एउटै छ। यहाँ मिलिलिटरमा लियो भने यहाँ पनि मिलिलिटरमा लिन पर्यो है, यहाँ लिटरमा लियो भने यहाँ पनि लिटरमा लिन पर्यो।
दुवैतिर मिलिलिटरमा छ, त्यही भएर दुवैतिर मिलिलिटरमा आयो। यता हामीले मिलिलिटरमा प्रयोग गऱ्यौँ, त्यही भएर यताको पनि मिलिलिटरमा आयो है।